आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। जेठ 19 यो मितिले हामीलाई 58 सालको जेठ 19 को सम्झना दिलाउँछ। राजा वीरेन्द्रको वंश नाश हुने गरी भएको दरबार हत्याकाण्डमा राज परिवारका सदस्यहरू तथा आफन्त गरी 10 जनाको ज्यान गएको थियो। सरकारी दस्तावेजले भन्छ हत्याकाण्ड युवराज दिपेन्द्रका कारण भएको थियो। प्रत्यक्षदर्शी पनि त्यसै भन्छन्, तर जनता त्यो कुरा मान्न तयार छैनन्। बेला बेला दरबार हत्याकाण्डको पुनः जाँचबुझ हुने प्रसङ्ग नेताहरूले झिक्छन्, तर पुनः जाँचबुझ भएको कुनै रेकर्ड छैन। नेपालमा मानिसहरूले अनाहकमा ज्यान गुमाइरहँदा कतिपयले टिप्पणी गर्छन्, राजा त सुरक्षित नहुने देशमा हामी रैतीको ज्यानको के मूल्य हुन्छ र? आज प्रसङ्ग जोड्दैछौँ नेपालको राजनीतिलाई नयाँ मोड दिने त्यही जेठ 19 को घटनामा।
2058 जेठ 19 को शुक्रबार राति करिब 8:45 बज्दै गर्दा तत्कालीन युवराज दिपेन्द्र सैनिक कम्ब्याट लगाएर दुई राइफल र ह्यान्डगनसहित चार हतियार लिएर बिलियार्ड हलमा छिरे र अन्धाधुन्द फायरिङ गरे। बिलियार्ड हलमै उभिएर गफगाफ गरिरहेका राजा वीरेन्द्रमाथि दिपेन्द्रले फायर गरे। गोली लागेर लडेका वीरेन्द्रले पेस्तोल झिके, तर बहिनी शोभाले खोसिदिइन्। करिब 15 मिनटको भयानक दृश्यपछि तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराजकुमार निराजन र अधिराजकुमारी श्रुतिसहित 10 जनाको ज्यान गयो। मदिरा र लागु पदार्थले लट्ठिएका दिपेन्द्रले परिवारका सदस्यको हत्या गरिसकेपछि अन्तमा आफैमाथि गोली प्रहार गरे। सरकारी दस्तावेजले दावी गर्ने यो कहानी अहिले पनि रहस्यमय नै मान्ने गरिन्छ। आजभन्दा 20 वर्ष अघि भएको त्रासदीपूर्ण दरबार हत्याकाण्डको मुख्य दोषी को हो? कसको प्रपञ्चमा राजा वीरेन्द्रको वंश नै नाश गरियो? जनताले पत्याउने चित्त बुझ्दो यथार्थ बाहिर आएको छैन।
त्यति बेलाका प्रत्यक्ष जो जसले देखे, इभन बडमारानी सरकार समेत जनताको कठघरामा उभिने वातावरण बनाऊँ न, अनि त्यसपछि आउँछ कि यो सबै कुरा। जनता जतिको बलियो, जनता जनार्दन जतिको बलियो चिज संसारमा केही पनि छैन। त्यसो त जनताको कठघरामा उभिने वातावरण बनाऊ, साँचीदेखि लिएर आएर मतियारहरूलाई, अनि त्यसपछि यो स्पष्ट भएर आउँछ। त्यसको लागि राजसंस्था चाहियो।
राजा वीरेन्द्रको वंशनाशपछि उनका भाइ ज्ञानेन्द्र शाह नै नेपालको अन्तिम राजा बने। 62-63को जनआन्दोलनपछि संवैधानिक राजसंस्थात्मक बहुदलीय व्यवस्था ढलेर मुलुक गणतन्त्रात्मक बहुदलीय व्यवस्थामा गएको छ। त्यसयता निरन्तर कङ्ग्रेस र कम्युनिस्टले देशको नेतृत्व गरेका छन्। तर अहिले दलहरूबीच देखिएको भाँडभैलो र अन्यलले गर्दा राजा वीरेन्द्रलाई चिन्ने सबैले उनको शासनकाल झलझली सम्झिरहेका छन्। राजतन्त्र पक्षधरहरूले भने वीरेन्द्रको वंशनाशपछि नै ज्वरो हल्लिएर विलय भएको पुरानै राजसंस्था सहितको व्यवस्था लागू गर्न लागि परेका छन्।
यसलाई ट्र्याकमा ल्याउनु, यो विवाद राजनीतिक दलमा तपाईँ विवाद भइरहन्छ, इन्डियामा पनि विवाद भइरहन्छ, यसलाई समाधान गरेर गार्जेनको अभिभावकको रूपमा हामीले राजालाई राख्यौँ भने उसलाई चुनाव पनि लड्नु पर्दैन, उसको पक्ष विपक्ष पनि उसलाई छैन, उसको राजधर्मले त्यो भन्छ भनेको हुनाले अब यो मुलुकमा राजाको अनिवार्य आवश्यकता भएको हुनाले यो पनि तपाईँको चाहिँ 1 अरब हिन्दू राष्ट्रको चाहिँ एउटा देश भएको नेपाल, त्यसलाई कहाँ स्पेस दिने, त्यहाँतिर पनि गर्नुपर्ने छ।
गणतन्त्रमा पनि राजालाई सम्झिनेहरूको उत्तिकै जमात छ। यसको कारण भने वर्तमान व्यवस्थाप्रति जनतामा छाउँदै गएको नैराश्यता हो। संविधान र व्यवस्थाको संरक्षककै भूमिकामा रहेको राष्ट्रपति संस्थामाथि नै गम्भीर प्रश्न उठिरहेका बेला राजावादीहरू आशावादी छन्।
भावना त आयो नि। अब चाहिँ तपाईँको राम मन्दिर चाहिँ प्रधानमन्त्रीले के भन्छ भने पठाउनुहुन्छ, पशुपतिमा झालरी चढाउनुहुन्छ भने त त्यो चिज छ भने भावना त छ नि, किन लुकाउने?
उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको क्रूर हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। दिपेन्द्रले गोली चलाउँदा सुरक्षाकर्मीले किन रोक्ने प्रयास गरेनन्? के दिपेन्द्रले आत्महत्या गरेकै हुन् त? हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्रकै सनकका भरमा घटना भएको निष्कर्ष निकालेको थियो। तर आम नेपालीले त्यसलाई विश्वास नै गर्न सकेनन्। हत्याकाण्डमा ज्ञानेन्द्र शाहदेखि छिमेकी मुलुक भारतसम्म अहिले पनि शङ्काकै घेरामा छन्। घटना भएको स्थानलाई 2061मा भत्काइयो। 2065 पछि राजदरबार नारायणहिटी दरबार सङ्ग्रहालयका रूपमा परिणत भएको छ। त्यसयता शासन सत्ता हत्याएकाहरूले दरबार हत्याकाण्डबारे बोल्न र छानबिन गर्न अघि सर्न चाहेका छैनन्, जसले न तत्कालीन राजालाई न्याय दिलायो न जनताले न्याय पाए। बरु देशमा मुट्ठीभरका व्यक्तिहरूले शासन चलाउँदै आएका छन्।
केहीले भनेका छन् दिपेन्द्रको मुकुन्डो लगाएका 7 जना थिए, तिनै 7 जनाले भित्र बाहिर भित्र बाहिर गर्दै नरसंहार मचाए। तर घटनास्थलमा जम्मा 78वटा मात्रै खोका भेटिएका थिए। 7 जना तालिम प्राप्त कमान्डोले मेसिन गनबाट फायर गर्दा 78वटा मात्रै गोली निस्कन्थ्यो होला र?
धीरेन्द्र शाहले अन्तिम अवस्थामा दुईवटा दिपेन्द्र देखेको भन्ने हल्ला पनि बजारमा छ। आधिकारिक रूपमा त धेरै विषय आएका छैनन्, किनभने यो विषयको दोहोऱ्याएर अनुसन्धान भएकै छैन। कतिपय प्रश्नहरू अनुत्तरित छन्। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। दरबार हत्याकाण्डमा 10 जनाको निधन भयो, 4 जना घाइते भए। घाइते मध्ये कोमल शाह, गोरख शमशेर, केतकी चेस्टर, शोभा शाही अहिले पनि जीवित छन्। राजकुमारी श्रुतिका पति गोरख शमशेरले दोस्रो विवाह गरेनन्। एक हातको बुढी औँला उनले गुमाए, शोभा शाहीले दुईवटा औँला गुमाइन्। राजा ज्ञानेन्द्र र उनका छोरामाथि जनताले शङ्का गरे पनि घटनामा ज्यान जोगाएका प्रत्यक्षदर्शीहरूले दोषी दिपेन्द्रलाई नै ठान्छन्। हेरौँ यो रिपोर्ट। अहिले पनि धेरैले ठान्छन् राजा वीरेन्द्रको वंश नाश हुने गरी भएको हत्याकाण्डमा राजा ज्ञानेन्द्रका सपरिवार बाँचे, यसकारण यो हत्याकाण्डमा राजा ज्ञानेन्द्रकै कुनै षड्यन्त्र छ। राजा ज्ञानेन्द्रका छोरा पारस र बुहारी हिमानी, छोरी प्रेरणा, रानी कोमल पनि त्यो जेठ 19 को पार्टीमा सहभागी थिए। दिपेन्द्रले गोली चलाउँदा राजपरिवारका 11 जनाको मृत्यु हुँदा कसरी राजा ज्ञानेन्द्रको परिवार मात्रै जीवित भयो त? यही प्रश्नले धेरैलाई लाग्ने गर्छ जेठ 19 को हत्याकाण्डमा केही षड्यन्त्र त अवश्य छ। अहिले पनि धेरैले जेठ 19 को हत्याकाण्ड युवराज दिपेन्द्रबाट भएको होइन भन्ने ठान्छन्। अरू नै कसैले हत्याकाण्ड मचायो अनि दिपेन्द्रको टाउकोमा दोष थुपारिएको हो भन्ने दाबी ज्यादा सुन्ने गरिन्छ।
तत्कालीन समयमा सरकारले गरेको कुरा अनुसार अथवा जुन त्यो समिति जाँचबुझ समिति बनाइयो त्यो समितिले भनेअनुसार त दिपेन्द्र सरकारले नै हो भनेर भन्नुपर्छ, तर आम जनता त्यो मान्न तयार छैनन्। आम जनतालाई के बनाइएको थियो भन्दा दिग्भ्रमित बनाएर ज्ञानेन्द्र सरकारले वंशनाश गर्यो, दाई मार्यो, दाई मारा भन्ने गराइएको थियो होइन, तर त्यो होइन रहेछ भनेर अहिले पछिल्लो समय आएर थाहा भएको छ।
यो सत्य हो कि दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रको सपरिवार जीवित भएको थियो, तर यो चाहिँ सत्य होइन कि राजा ज्ञानेन्द्रको परिवारमा कसैलाई केही भएको थिएन। वास्तवमा दरबार हत्याकाण्डमा मृत्युको मुखमा पुगेर रानी कोमल शाह फर्केकी थिइन्। हत्याकाण्डमा तत्कालीन अधिराज कुमार कोमल शाहलाई पनि गोली लागेको थियो। गोलीले कोमलको देब्रे छातीको अगाडिको भाग च्यातिएको थियो। देब्रेतिरका करङहरू भाँचिएका थिए। गोलीका कारण छातीभित्र रक्तस्राव भएको थियो भने देब्रे फोक्सोका थुप्रै भागमा चोट लागेको थियो। कोमल मात्र होइन, राजा वीरेन्द्रकी बहिनी शोभा शाही, श्रुतिका पति गोरख शमशेर राणा र केतकी चेस्टर पनि गोलीको शिकार भएर पनि जीवित हुन सफल भएका थिए। केतकी चेस्टर राजा त्रिभुवनकी नातिनी हुन्। बेलायती नागरिकसँग विवाह गरेर केतकीले आफ्नो शाही पदवी त्यागेकी थिइन्। दरबार हत्याकाण्डलाई ठुलो षड्यन्त्र मान्ने गरिन्छ, तर केही अनौठा प्रश्नहरू छन् जुन प्रश्नहरू गर्दा त्यो हत्याकाण्ड कसरी षड्यन्त्र भयो भन्ने अर्को प्रश्नको जन्म हुन्छ।
होइन। देशी विदेशी शक्तिहरू मिलेर गरिएको एकदमै नियोजित घटना छ। त्यो घटनामा गएर साथी मरिन्छ भन्ने जान्दा जान्दै बोल्छ र बोल्दैन नि त। त्यो साथीहरूलाई समेत सुरक्षित गर्न सकिने अवस्था रहेन। त्यसपछि त्यो उजागर हुन सकेन। त्यसको लागि 3 वर्ष समय मागेको थियो दरबारले।
जस्तो कि हत्याकाण्डमा श्रुतिलाई भन्दा पहिले उनका पति गोरख शमशेरलाई गोली लागेको थियो। गोली लागेपछि उनी ढले। उनलाई काखमा राखेर श्रुति बसिरहेकी थिइन्। त्यही बेला दिपेन्द्र बाहिरबाट फेरि भित्र आए र घाइते गोरख शमशेरलाई छाडेर श्रुतिलाई गोली हानिदिए। घाइते गोरख शमशेरले आफ्नै आँखा अगाडि आफ्नी पत्नीको मृत्यु देखे। गोली लागेका कारण गोरख शमशेरले आफ्ना दाहिने हातको बुढी औँला सदाको लागि गुमाए। हत्याकाण्डमा गोरख शमशेरको घाँटीको नसा फुटेको थियो। मुटुको बाहिरी परतमा प्वालहरू परेका थिए। छातीको बीच भागमा पनि भौतिक वस्तुका टुक्राहरू भेटिएको अस्पतालको रिपोर्टमा उल्लेख छ। मुटुको बाहिरी परतमा रगत जम्मा भएको थियो। मुटुको तल्लो दाहिने भाग र माथिल्लो दाहिने भाग च्यातिएको थियो। खुट्टामा पनि उनलाई चोट लागेको थियो। दाहिने हातको बुढी औँला त काटेरै फाल्नु परेको बताइन्छ। आफ्नै आँखा अगाडि श्रुतिको मृत्यु, आफै घाइते भएपछि कुमार गोरख शमशेरले फेरि विवाह गरेनन्। उनले जाँचबुझ समितिलाई बन्दुक बोकेर गोली प्रहार गर्ने व्यक्ति एकजना मात्रै र त्यो दिपेन्द्र मात्रै भएको बयान दिएका थिए। दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रकी बहिनी शोभा शाही पनि बाँचेकी थिइन्। त्यो घटनामा राजा ज्ञानेन्द्रले आफ्ना अरू दुई दिदी बहिनी शान्ति र शारदालाई गुमाएका थिए। शोभा भाग्यले बाँचिन्, तर उनले पनि आफ्नो हातका केही औँला गुमाउनु पर्यो। भाइटिकामा ज्ञानेन्द्रलाई टीका लगाइदिँदाको क्षणमा नियालेर हेर्ने हो भने शोभा शाहीको देब्रे हातको साहिली र कान्छी औँला नभएको देख्न सकिन्छ। राजा त्रिभुवनकी नातिनी केतकी चेस्टरको पनि दाहिने कुम र पाखुरामा गोली लागेको थियो। आकस्मिक शल्यक्रिया गरेर चिकित्सकहरूले उनको प्राण जोगाइदिएका थिए।
दरबार हत्याकाण्डपछि वीरेन्द्रका भाइ ज्ञानेन्द्र शाह नयाँ राजा बने। मानिसहरूले उनीमाथि नै शङ्का गरे। राजाको राजपाटका कारण घटनाका प्रत्यक्षदर्शीहरूले सत्य कुरा बोल्न सकेका छैनन् भन्ने लक काटियो। त्यो बेला दरबारमा भएका सैनिकहरूलाई माओवादीसँगको मुठभेडको बहानामा मारियो पनि भन्ने गरिन्थ्यो। अनौठो त के छ भने यो घटना भएको पनि आज 20 वर्ष पुरा भइसकेको छ। अहिले ज्ञानेन्द्र राजा पनि छैनन्, तर पनि घटनाका प्रत्यक्षदर्शी र जीवितहरूले आफ्नो कुनै पनि बयान फेरेका छैनन्। अहिले साँचो कुरा बोल्ने हो भने पनि कसैलाई कुनै प्रकारको जोखिम हुँदैन, तर पनि युवराज दिपेन्द्रले गोली चलाएको पुरानो बयान कसैले फेर्न सकेका छैनन्। केही मानिसहरूको अनुमानमा मदन भण्डारी र राजा वीरेन्द्रको वंशनाशको योजना एउटै केन्द्रमा बनेको थियो। मदन भण्डारीको हत्या भएको हो र हत्यारा पत्ता लाग्नुपर्छ भनेर एमाले काङ्ग्रेस सरकारलाई ऊ बेला पिरोल्नु पिरोल्यो। जब राजा वीरेन्द्रको वंशनाश भयो त्यसपछि त्यो घटनाको सत्य तथ्य पत्ता लगाउने जिम्मेवारी एमालेकै माधव नेपाललाई नयाँ राजाले दिए। मदन भण्डारीको हत्यारा काङ्ग्रेसले पत्ता नलगाए पनि राजा वीरेन्द्रको वंशनाश गर्ने व्यक्ति एमाले पत्ता लगाउँछ भन्ने ठानिएको थियो। तर एमालेका माधव कुमार नेपालले जाँचबुझ समितिमा बस्न नसक्ने भन्दै पदबाटै राजीनामा दिए। अवसर आउँदा खास कुरा पत्ता नलगाउने अनि अवसर गुमेपछि यो भएन त्यो भएन भन्ने नेपालको राजनीतिको चरित्र नै बनेको छ। थप प्रसङ्ग जोड्छौँ हामी यो ब्रेकपछि। राजा वीरेन्द्रको जस्तै सम्मान राजा ज्ञानेन्द्रले पाउन सकेनन्। जनताको मनमा बस्न नसक्ने राजा टिकाउ पनि हुँदा रहेनछन्। दरबार हत्याकाण्डपछि प्राविधिक कारणले ज्ञानेन्द्र राजा त बने, तर जनताको मनमा बस्न सकेनन्। त्यही कारणले नेपालमा गणतन्त्र आएको हो। राजाले धारा 147 को दुरुपयोग गरेर शक्ति हातमा लिएका कारण गणतन्त्र आएको भन्नेहरू पनि छन्, तर त्यो फगत कुरा जस्तै छ। किनभने संविधानको दुरुपयोग गरेर सत्ता हातमा त अहिले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले पनि लिएकै छन्। राजा महेन्द्रले पनि लिएकै थिए। नेता होस् वा राजा, जनताको मनमा रहँदासम्म मात्रै रहेछ। राजा ज्ञानेन्द्र जनताको मनमा बस्न सक्थे, त्यो बेलाका दरबारियाले उनलाई एक प्रकारले भनौँ डुबाइदिए।
जेठ 19 शुक्रबारको त्यो रात त्रिभुवन सदनको भोजमा 24 जनालाई निम्ता गरिएको थियो। तीमध्ये 3 जना भोजमा सहभागी भएनन्। भोजमा सहभागी नहुने मध्येकी एक प्रेक्षा शाह पनि थिइन्, जसको निधन 58 सालकै असोज महिनामा हेलिकप्टर दुर्घटनामा भयो। राजा वीरेन्द्रका 5 बाहेक अन्य 5 शाही सदस्य तथा शाही नातेदारले ज्यान गुमाए। त्यो घटनामा धेरै सैनिकहरू पनि मारिएको, तर त्यो विषय गोप्य राखिएको भन्ने हल्ला पनि चल्यो। घटना भएको 20 वर्ष हुँदा पनि दरबार हत्याकाण्डमा शाही परिवार वा नातेदार बाहेक कसैको पनि ज्यान गएको मामिला बाहिर आएन। घटनाबाट बाँचेकाहरू सबैले एक स्वरले युवराज दिपेन्द्रले नै गोली चलाएको बयान दिए। युवराज दिपेन्द्रले गोली चलाएको दाबी जनताले पत्याएनन्, तर घटनाका प्रत्यक्षदर्शी र आफन्त गुमाएकाहरूले पनि दिपेन्द्रबाटै गोली चलेको हो भनिरहेका छन्। शङ्काको सुई राजा ज्ञानेन्द्रतिर गए पनि आफन्त गुमाउनेहरू र राजा ज्ञानेन्द्र वा उनको परिवारबीच अहिले पनि सुखद सम्बन्ध छ। जसले आफन्त गुमाए उनीहरूले ज्ञानेन्द्रमाथि शङ्का गरेनन्, तर जसको कोही आफन्तको ज्यान गएको छैन, जो घटनाका प्रत्यक्षदर्शी होइनन्, तिनले दिपेन्द्रले गोली चलाएको विश्वास गरेनन्। आखिर यस्तो किन भयो त? घटनाका प्रत्यक्षदर्शी सबैले दिपेन्द्रले गोली हानेको हो भन्ने बयान दिए, तर घटनाको ग्रान्ड डिजाइन चाहिँ राजा ज्ञानेन्द्रले बनाएको शङ्का गरियो। यस्तो हुनुमा त्यो बेलाका दरबारियाहरू मुख्य दोषी थिए। आफ्ना देशका राजाप्रति जनताले शङ्का गर्छन् भन्ने त्यो शङ्का निवारण गर्नुको सट्टा हतार हतार केस सल्टाउनेतिर दरबार गयो।
होइन, जनता दिग्भ्रमित भए, जनता जतिको बलियो चिज त केही छैन। त्यसैले पनि त हो नि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले यदि वीरेन्द्र सरकारको वंशनाश गर्थ्यो, आफ्नै दाइ मार्थ्यो भने 240 वर्षको विरासत छोड्ने बेलामा दुईजना मान्छे पनि नमारिकन छोड्थ्यो होला त। आफ्नै हातमा चारवटा सुरक्षा संयन्त्र थियो, हरेक ब्याङ्कको चाबी आफ्नो हातमा थियो भनेको अर्थ र सुरक्षा दुइटै कुरा हुँदाहुँदै पनि किन छोडिबक्स्यो त?
जेठ 19 गते भएको घटनाका सम्बन्धमा राजा ज्ञानेन्द्रले जेठ 26 देखि छानबिन गर्न आदेश दिए। पछि 4 दिन समय थप भएपछि जेठ 32 सम्म लगाएर छानबिन समितिले प्रतिवेदन तयार पार्यो। एक निर्मला पन्तको हत्याको केस 2 वर्ष हुँदा पनि सल्टिएको छैन भने राजा वीरेन्द्रको वंशनाशको अनुसन्धान 6 दिनमा सिद्ध्याइएको थियो। गोली दिपेन्द्रले चलाएको जगजाहेर छँदैछ, यो मामिला किन अल्मलिने भन्ने विचार त्यो बेला दरबारियाहरूमा आएको हुन सक्छ। हत्याकाण्ड बारेको छानबिनका सम्बन्धमा कसले कस्तो प्रभाव पारेका थिए भन्न सकिन्न, तर त्यो बेलाका राजाका मुख्य सचिव पशुपति भक्त महर्जन पदमा भएका कारण उनकै समूहले गम्भीर भूल गरेको अनुमान गरिन्छ। जनताले मृतक शाही परिवारका सदस्यको पोस्टमार्टम गर्नुपर्ने माग गरेका थिए। त्यो माग पनि राजपरिवार सदस्यको पोस्टमार्टम गर्ने चलन छैन भन्ने कुतर्क गरेर टारियो। युवराज दिपेन्द्रको अन्त्येष्टि त कर्फ्यू लगाएर गरियो। जनताले जे जे प्रश्नको जवाब खोजेका थिए ती प्रश्नको जवाब दिनुको सट्टा पुरपार गर्ने, पेलपाल गर्ने नीतिमा दरबार अघि बढ्यो। त्यसै पनि राजा ज्ञानेन्द्रमाथि जनताले शङ्का गर्न थालिसकेका थिए। त्यसमाथि दरबार पनि अझै सङ्कुचित रवैयामा उत्रियो। त्यो रवैयाले शङ्काको आगोमा घिउ थप्ने काम गर्यो। दरबार हत्याकाण्डमा दिपेन्द्रले गोली चलाएको भनेर प्रत्यक्षदर्शीले बयान दिएकै थिए। दरबारियाहरू अनावश्यक कुरामा पनि ढाकछोप गर्नतिर लागेपछि ग्रान्ड डिजाइनमै हत्याकाण्ड भएको रहेछ भन्ने देखियो। राजा ज्ञानेन्द्र स्वयं यो विषयवस्तुमा कति सचेत थिए भन्न सकिन्न, तर हत्याकाण्डलाई षड्यन्त्र झैँ दबाउन खोजेको देखियो।
त्यति बेलाका प्रत्यक्ष जो जसले देखे, इभन बडमारानी सरकार समेत जनताको कठघरामा उभिने वातावरण बनाऊँ न, अनि त्यसपछि आउँछ कि यो सबै कुरा। जनता जतिको बलियो, जनता जनार्दन जतिको बलियो चिज संसारमा केही पनि छैन। त्यसो त जनताको कठघरामा उभिने वातावरण बनाऊ, साथीदेखि लिएर आएर मतियारहरूलाई, अनि त्यसपछि यो स्पष्ट भएर आउँछ। त्यसको लागि राजसंस्था चाहियो।
राजाले शासन गर्ने भनेको जनता बीच रहेर हो। जनतामै शङ्का छ भने शासन को माथि गर्ने? दरबार परम्परागत ढङ्गले जसरी चलिरहेको थियो त्यो बेला पनि त्यही शैली अवलम्बन गरियो। हत्याकाण्डको छानबिन गर्ने सम्बन्धमा नेकपा एमाले पनि खुट्टा कमाउने काम गरेको थियो। राजा ज्ञानेन्द्रले छानबिन समितिमा माधव कुमार नेपाललाई राखेका थिए, तर नेपालले पार्टीको स्थायी समिति बैठकले छानबिन समितिमा नबस्न निर्देशन दिएको भन्दै समितिबाट राजीनामा दिन पुगे। तिनै माधव नेपालले मदन भण्डारीको हत्या पत्ता लगाउन नसकेको भनेर काङ्ग्रेस सरकारलाई रुवाउँदै आएका थिए। प्रधान न्यायाधीश केशवप्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाटले प्रतिवेदन तयार पारे। प्रतिवेदन राणाभाटले सार्वजनिक गरे। राणाभाटको प्रतिवेदन जनताले पत्याएनन्। संयोग कस्तो भयो भने छानबिन गर्न आदेश दिने राजाले राजपाट गुमाए। प्रतिवेदन सार्वजनिक गर्ने राणाभाटको राजनीतिमा त्यही मितिबाट पूर्ण विराम लाग्यो।
पशुपति भक्त महर्जन जस्तै धेरै दरबारियाहरूले त्यो बेला नयाँ राजालाई गुमराहमा पारिदिए। राज परिवारका सदस्यको शवमा पोस्टमार्टम गर्ने चलन छैन भन्ने कुतर्क दिइयो। युवराज दिपेन्द्रको अन्त्येष्टि त कर्फ्यू लगाएर गरियो। राजा वीरेन्द्र सहितको अन्त्येष्टि यति हतारमा गरियो कि मानौ त्यहाँ कसैले केही लुकाउन खोजिरहेको छ, कसैले प्रमाण नष्ट गर्न खोजिरहेको छ। सयौं शङ्काहरू निवारण नगरी ज्ञानेन्द्र गद्दीमा त बसे, तर जनताले मनबाट निकालिदिए। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।